कर्म भने राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ भनेर पूर्ण विश्वास गरेको, कर्मको फललाई विश्वास गरिएको ज्ञानलाई कर्म स्यकृत ज्ञान। के भनिन्छ? कर्मलाई पनि विश्वास गरौँ, कर्मको फललाई पनि विश्वास गरौँ। कर्मलाई विश्वास गरेको भने यो नराम्रो कर्म, यो नराम्रो कर्म हो, यो नराम्रो कर्म राम्रो कर्म सबै कहाँबाट हुन्छ भने यो मनबाट, चेतनाबाट। नराम्रो चेतना भयो नराम्रो कर्म हो, राम्रो चेतना भयो राम्रो कर्म भयो। अनि यो कायाबाट पनि हुन्छ, वचनबाट पनि हुन्छ कर्म। कायाले नराम्रो काम गर्यो नराम्रो कर्म भयो, राम्रो काम गर्यो राम्रो कर्म भयो। वचनले नराम्रो काम गर्यो, नराम्रो बोल्यो नराम्रो कर्म भयो, पाप कर्म भयो। राम्रो बोल्यो राम्रो कर्म भयो। मनले नराम्रो चितायो, काम क्रोध लोभ मोह मायातिर तानियो, नराम्रो कर्म भयो। मन श्रद्धा शील यता सुत चाग पन्या हिरी अत्रतिर मन यता राम्रोतिर आयो, राम्रो कर्म भयो। हो त राम्रो कर्म नराम्रो कर्म भनेको यही काय वचन मन यिनमा छ। हो यो कर्मलाई पनि जान्नु अरे, कर्मको फललाई पनि जान्नु, कर्मलाई पनि जान्नु, कर्मको फललाई पनि जान्नु हो। यसलाई भनिन्छ कर्म स्यकृत ज्ञान। के ज्ञान हो? कर्म स्यकृत ज्ञान। यदि नराम्रो मन भयो, आफ्नो कस्तो कर्म भयो? नराम्रो कर्म। मन मात्रै भयो भने मनोकर्म भयो। त्यो नराम्रो अनुसारले वचन पनि भयो भने वचन कर्म भयो, कायले काम पनि भयो भने काय कर्म भयो अरे। हो त्यसो राम्रो चेतना नराम्रो चेतना, कर्म भन्ने त चेतना होइन त, कर्म भन्ने यो चेतना, चेतना भन्ने प्रेरणा हो। यो कर्म राम्रो चेतना राम्रो कर्म, नराम्रो चेतना नराम्रो कर्म हो। यो कर्मलाई जान्नु अरे। अनि राम्रो कर्मले राम्रो फल दिनेलाई पनि जान्नु अरे। यदि राम्रो कर्म दान शील परोपकारहरू यिनी राम्रो कर्महरू छ भने राम्रो सुगतिलाई फल दिन्छ, मनुष्यलोकलाई पनि फल दिन्छ, छे देवलोकलाई पनि फल दिन्छ। चतुर्महाराजिका देवलोक, यामा देवलोक, त्रावत्रिंश देवलोक, यामा देवलोक, तुषिता देवलोक, निम्मा नरति देवलोक, परनिमित्त वशवर्ती भन्ने छे देवलोक हो। यो राम्रो कर्मले फल दिन्छ। अनि राम्रो कर्मबाट पनि कटेर उता रूपवचर अरूपचर ध्यान शक्तिहरू, अपना समाधिहरू, ध्यानबाट समाधि एकाग्र भएर अपना समाधिहरू प्राप्त भयो, आकाशमा उड्ने समाधिहरू पनि प्राप्त भयो। त्यो पनि राम्रो कर्म नै हो। के हो? राम्रो कर्म नै हो। यो चाहिँ ध्यानबाट भएको हुँदाखेरि त्यसलाई संस्कारले हेर्ने भने आनन्द संस्कार। के संस्कार हो? हो यो समाधि भएको, एकाग्र भएको, एकाग्रमा एकान्त एकाग्र सधैँ हुन सकेको, कतिखेर पनि योलाई एकाग्र राख्न सकेको। एकाग्र भन्नाले यो मनलाई यहीँ श्वास प्रश्वास गरेको छ, यो श्वास प्रश्वासदेखिबाट कतै जान नदिएको, यहीँ चढाइदिइराख्ने वितर्क, यहीँ एकाग्र भएकोलाई छानबिछान गर्ने गरिराख्ने विचार, अनि एकाग्र मनबाट भइएको प्रीति हो। त्यो प्रीतिलाई छोड्न नसकिकन प्रीतिमै मात्रै एकनास वितर्कले चढाइदिइरहेको छ, विचारले छानबिछान गरिरहेको छ, त्यो प्रीति भन्ने भित्रबाट समाधिले भएको खुसी। अनि हो त्यो समाधि भएको खुसीका पछि के छ भन्दा सुख। के छ? सुख, काय सुख, वचन सुख, काय सुख, यो मन पनि सुख, शरीर पनि हलुङ आनन्द, मनमा पनि शान्ति सुख हो। त्यो सुख एकना सुख हुँदा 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 हुँदै सुखमा गएर एकाग्रता भएको त्यसलाई प्रथम ध्यान भनिन्छ। हो त्यसै त्यहाँभन्दा अगाडि बढ्यो द्वितीय ध्यान, त्यहाँभन्दा अगाडि बढ्यो तृतीय, चतुर्थ, पाँचौँ ध्यान, अनि त्यसबाट फेरि अगाडि अगाडि अभिज्ञानहरू हो। यो ध्यान पनि आनन्द संस्कार भनेर जानिएको। अनि आनन्द संस्कार राम्रो कर्म हो, राम्रो संस्कार हो। अनि यो राम्रोले फल दियो भने कहाँ दिन्छ भन्दा ब्रह्मलोक। कहाँ दिन्छ? ब्रह्मलोक। ब्रह्मलोक जम्मै कति छन्? 20 ब्रह्मलोक। ब्रह्मलोक उसको समाधि मुताबिक, ध्यान मुताबिक, उसको ध्यान शक्ति मुताबिकको लोकमा। अब प्रथम ध्यान हो भनेदेखि तल्ला 3टा ब्रह्मलोक, द्वितीय ध्यान उही अनुसारले, तृतीय ध्यान उही अनुसारले, त्यसलाई मसिनी गरी भन्न थाल्दैनौँ। हो यसलाई पूर्ण गरी विश्वास भएको, कर्मलाई कर्मको फललाई विश्वास भएको यसलाई कर्म स्यकृत ज्ञान। नराम्रो कर्म छ भने यता नरक पनि गिर्नुपर्छ, नरक अविची नरक पनि गिर्नुपर्छ, लोहकुमी नरक पनि गिर्नुपर्छ, रौरूप नरक, महारौरूप नरक, तापन नरक, महातापन नरक, कालसूत्र नरकहरू, यिनी नरकहरू गिर्नुपर्छ। यिनी नरकहरू चाहिँ नराम्रो कर्मको फल हो भनेर बुझेको। पाप कर्म के हो? प्राण हत्या, चोरी कर्म, व्याभिचार कर्म, कसैलाई झुटा बोल्नु, चुक्की लगाउनु, मिथ्या कुरा गर्नु, कसैलाई रुखो कडा दुख्ने गरी यस्ता शब्दहरू गर्नु, अविद्या अरूको भएकोमा डाँड गर्नु, आफ्नो मात्रै भए हुन्छ भन्ने लोभ गर्नु, अरूको बिग्रे हुन्छ भने बिग्रे भएकोमा खुसी हुनु, अनि गल्ती धर्मलाई धारण गर्नु, मिथ्या दृष्टि भनेको गल्ती धर्मलाई धारण गर्नु। यिनी दुष्चरित्रहरू, अकुशलहरू नराम्रो काम गर्नु, नराम्रो काम क्रोध लोभ मोह माया सम्बन्धबाट हुने काम।
हो यो अकुशलले अकुशलको फल कहाँ दिन्छ भन्दा नरकमा दिन्छ, प्रेतमा दिन्छ, या त पशुमा दिन्छ, असुरमा दिन्छ। नरक पनि ठुला नरक 8 नरक, साना नरक 120 नरक, साना नरक सबै कति छन्? उपनरकहरू 120 नरक, ठुला नरक 8 नरक। अब त्यो 120 नरक कस्तो प्रकारको अकुशल छ त्यस्तै प्रकारको नरकमा भोग्नुपर्छ। यता पशु पनि अब जलका पशु थलका पशु हिसाब गर्ने भने कति किसिमका छन् भनेर गर्ने भने गनेर सकिन्छ नि त, कति किसिम छन्। अब कस्तो प्रकारको कर्म छ त्यस्तै प्रकारको हुन्छ। यता पशु यता असुर, असुरहरू पनि ठुल्ठुला राक्षसहरू, प्रेतहरू, ठुल्ठुला प्रेतहरू के हो असुर। यता प्रेत, प्रेत भन्ने पनि अनेक प्रकारका भूत प्रेत पिशाचहरू छन् कि छैनन्? भूत प्रेत पिशाच साना पाइखानका लाउकिरा जत्रादेखि भुसुना जत्रादेखिबाट एक ठुला भयङ्कर योजना शरीरसम्मका प्रेतहरू छन् अरे। हो नि प्रेतहरू, यो अपायको फल के हो? यो कर्मको फल, पाप कर्मको फल। पाप कर्म भनेको के हो? आफूमा हुने काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, यिनी अरूमा डाँड, आरिस, मिथ्या दृष्टि हो यिनी अरू उनके पाप कर्महरू हुन्। पाप कर्महरू अरे उद्धस्त भन्ने मन बाहिर कुदिराख्ने, थिनमिद्ध मन लट्ठ हुने, निद्रातिर तानिने, विचिकित्सा शङ्कामा डुब्ने, अभिमानहरू हो यिनी अरू उनके पाप कर्महरू हुन्। हो यो यिनी अकुशल कर्म, यो पाप कर्म हो, यो पाप कर्मको फल हो। कर्मको फललाई जान्न पर्यो। केलाई जान्न पर्यो? कर्म र कर्मको फललाई राम्रो गरी जानेको छ, बलियो गरी जानेको छ भनेको त्यो व्यक्ति पापदेखि खुसी हुन्छ कि डराउँछ? पापदेखि डराउँछ। पापदेखि खुसी हुन्छ कि डराउँछ? अरूलाई ठग्नलाई खुसी हुन्छ कि डराउँछ? अरूलाई ठगेर 15-20 लाख फाइदा हुन्छ भन्दाखेरि खुसी हुन्छ कि डराउँछ? त्यो फाइदालाई हेर्छ कि उता नरकमा पर्ने हानिलाई हेर्छ? त्यो 15-20 लाख फाइदा भन्ने एकछिन सपना जति मात्रै हो। तपाईँ हाम्रो शरीर त सपना जति मात्रै हो। भगवान्ले जति कमाएको छ अहिले मनुष्यमा धन सम्पत्ति भने यो कामगुण भन्ने अरे सुपिनकोपमा सपना जति मात्रै हो अरे। के हो? सबै सपना जति मात्रै हो। मर्ने दिन आज हो कि भोलि हो थाहा नै छैन। आज मर्ने बित्तिकै ती सबै के भए? छोडिए। के भए? सपनामा तपाईँ हामीले धेरै फाइदा गर्यो, सपना देख्दाखेरि धेरै कमाइ गर्यो भने जस्तो सबै पुरा हुँदै आयो, त्यतिखेर त मन खुसी हुन्छ कि हुन्न? जसङ्गै बिउजिनु भयो, त्यतिखेर मैले यस्तो कमाएको छु भने आउँछ त, ए त्यो त सपना हो नि, सपना हो भनेपछि त्यो मेरो हो त, त्यो के हो? अहिलेको पनि सबै सपना जस्तै हो अरे। भगवान्ले सपना जस्तै हो। के जस्तै हो? हो यो सपना सरेको सम्पत्तिलाई सधैँभरि नै मेरै भइरहेको छ कि अटल छ कि अमर छ कि भनेर मनुष्य यसैमा तानिछन् कि तानिनन्? यसैमा तानिएका हुँदा 15-20 लाख फाइदा हुन्छ भने झुटा बोलेर नरक जान डराउँछन् त? डराउँदैन। किन यता तानिए? अनि यता कर्म र कर्मको फलमा पनि पूर्ण विश्वास छैन छ त? यदि कर्म स्यकृत ज्ञान राम्रो छ, राम्रो कर्म स्यकृत ज्ञान छ भने त्यो फाइदालाई हेर्छन् कि यताको ठुलो हानिलाई हेर्छन्? हो यो फाइदा कति बेरको हो? एकछिनको। छुराको धारमा मह भए जति मात्रै हो। अति तेजिलो छुराको धारमा महको थोपो भए जति। हेर्दाखेरि महको थोपो छ कि छैन? देख्ने व्यक्तिले महको थोपो देख्यो, छुराको धार देखेन। छुराको धार देखेन, मह देख्यो। आहा मह रहेछ उहाँ गएर बेसरी चाट्दाखेरि के हुन्छ? अलिकति गुलियो त छ कि छैन? जिब्रो काटेको अलिकति हो त, जिब्रो काट्यो अरे। अब त्यो गुलियो अलिकति गुलियो र जिब्रो काटिन साट्नुहुन्छ? अहिले यति फाइदालाई यति ठग्छु बरु पछि देखिजाला भनेको चाहिँ साटे जस्तै हो, जिब्रो काटा खाए जस्तै हो। गुलियो त अलिकति मात्रै गुलियो हो कि जस्तो छ, जिब्रो काटिसक्दा त्यो गुलियो पनि रह्यो त। अहिले यो यति फाइदा 15-20 लाख फाइदा हुन्छ, यति त ठगिदिइहाल्छु, फेरि फेरिलाई हेरविचार गरौँला भन्यो भने त चाट्यो। के भन्यो? समूहले चाट्नुहुन्छ कि चाट्नुहुन्न? झुटा वचन, प्राण हत्या, कुनै प्राणीलाई हत्या गर्नु भने त्यस्तै सम्झिनु होला। चोरी कर्म त्यस्तै सम्झिनु होला। व्याभिचार कर्म, व्याभिचार कर्म पर स्त्री गमन, पर पुरुष गमन, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार गर्नु, चुरामेरिया मात्ने पदार्थहरू लिनु, गाँजा, अफिङ, रक्सी इत्यादि मात्ने पदार्थहरू हो नि छ भनेदेखि अपाय गिर्नुपर्छ कि पर्दैन? अपायमा एकछिन हो त? अपायमा एकछिन होइन। अपायको आयु मैले अस्ति लोहकुम्भीको आयु पनि भनेको थिएँ होइन। मनुष्य लोकको 90 लाख वर्षको लोहकुम्भीको कति हो? त्यो माथिको नरक हो। राजगृह सहरदेखि त नजिकै पर्छ अरे, इन्डियाको राजगृह सहरदेखि 15 योजन तल मात्रै छ अरे।
15 योजनदेखि तल सिधै लोहकुमी नरक पर्छ अरे। र हो यो लोहकुमी माथिको नरक, तलको अविचीको आयु त भनेर हुन्छ त, अविचीको आयु भनेर हुन्न। सबैतिर लोहाका खाँबा छन् अरे, लोहाका खाँबा सबैतिर छन् वरिपरि। तल लोहा ओछ्याएको छ, माथि पनि लोहाको छानो छ, लोहाका भित्ता छन् अरे। अनि गहिरो माथि र तल 50 योजनको फरक छ अरे। 50 योजन कति हो? कति माइल हुन्छ? 13 माइल। अनि यसो यताको भित्र यताको भित्र 50 योजन, यताको भित्र यताको भित्र 50 योजन। तलबाट हुर्केको आगो माथिको छानो छुन्छ अरे, माथिकोबाट हुर्केको आगो तलको छानो छुन्छ अरे, यताको भित्ताबाट हुर्केको आगो उताको भित्ता छुन्छ अरे। भगवान्ले आफ्नै ज्ञानले हेरेर देखेर भनेको, मैले सुनेर भनेको कुरा होइन भनेर भन्नुभएको छ। उताको भित्ताबाट हुर्केको आगो यताको भित्तो, दुईपट्टिका भित्ताको दुईपट्टिको भित्ता छुन्छ अरे, बिचमा आगो कस्तो होला। अनि त्यस्तामा नरकमा भोग्ने कति छन् भन्दाखेरि अरे चामललाई कुटेर पिठो भयो, त्यो पिठो सिसिनमा टक्क भरेर राखिदिनु भने त्यसरी भरिएका छन् अरे। त्यहाँ नरकमा भोग्ने व्यक्ति टक्कै भरिएका छन् अरे। अकुशल गर्ने कति छन् होला। अहिले मनुष्य लोकमा हेरौँ न, मनुष्यहरू यी पशुलाई त राख्दै विवेक ज्ञान छैन, ती त मऱ्यो भने सुगति आउन सजिलो छ त। विवेक ज्ञानै नभएपछि कुशल अकुशल जान्दछन् त। ज्ञान नै छैन भने सुगति आउनलाई तिनीलाई सजिलो छ त। अहिले मनुष्य लोकमा हेरौँ न, विवेक ज्ञान भएका व्यक्तिहरू कुशल र अकुशल, पाप र पुण्य के धेरै गरेछन् होला? एक दिनका लागि मात्रै हिसाब गरौँ न, एक दिन घरमा बसेर आफूले दिनभरिको लागि हिसाब गरौँ, दिनभरिमा पुण्य कति भयो, पाप कति भयो। हो यस्तै एक दिन होइन, आफ्नो उमेरले हेर्ने भने पुण्य कति छ, पाप कति छ। जता धेरै छ त्यतै भारी हुन्छ होइन। मनुष्य त 1 लाख मान्छे मरेर एकजना मैले सुगति जान देख्दिनँ, सबै गिर्छन्, सबैको उधौली मन छ, अपाय गिर्ने मन छ अरे। कता गिर्ने मन छ? पाप भनेको अपाय गमेति चित्तम, अपायतिर जाने यो अकुशल चित्तलाई पाप चित्त भनिएको। त्यसरी भरिएका छन् अरे अविची नरकमा। भरिए अब हामी त गिर्न परिरहेनछ, त्यहाँ त भरिएसके भन्ने नसोच्नु होला अरे। कसरी गिर्छन् त भन्दा अति गाभी भएको खाँबामा अरे काँटी राखेर मार्तले हान्ने भने त्यो काँटी गर्छ कि गर्दैन? एउटा खाँबामा त्यहाँ भए भरे जग्गामा काँटी हान्दै जायो भने गर्छ कि गर्दैन? त्यस्तै गरेर जानुपर्छ, नअटाउने भन्ने नै छैन अरे, नअटाउने भन्ने नै नरक। यता चाहिँ पाप कर्म, उता फल नरक हो। त्यस्तै अब त्यो नरकबाट भोग्दा भोग्दा त्यहाँ त मनुष्य लोकको जस्तो 100 वर्ष मात्रै हो त, 100 वर्ष भयो त त्यति 100 वर्ष मात्रै भोग्यो अनि फर्केर आयो भन्दा हुन्थ्यो, त्यति मात्रै हो त। 1 लाख वर्ष मात्रै हो त, 1 करोड वर्ष मात्रै हो त, उसहरू कल्पसम्म हान्छ अरे, त्यस्तो छ। अनि कल्पसम्म हानेर मनुष्यमा फेरि आउँछ त भन्दा आउन सक्दैन अरे। त्यही नरकका तर अरू अरू नरक घुमी घुमी भोग्दै भोग्दै पशु भयो। अनि नरकबाट पशु भयो भनेदेखि सर्प भइदियो, के खान्छ? त्यो सर्पको जीवनभरि कुशल गर्ने भन्ने छ होला, रात दिन प्राण हत्याको खोजीमा छ कि छैन? अनि त्यो सर्प मरेर फेरि सुगति आउला, फेरि गिर्यो, तल गिरी गयो, मुसो भयो। मुसो भयो भने मनुष्यलाई सताउँछ कि सताउन्न? त्यसले कुशल गर्ने भन्ने छ त? सबैका विघ्न बाधा कतिलाई दुःख दिएको छ, कतिलाई रहन्छ हो। त्यो अकुशलले फेरि गिर्यो। पाप भन्ने जानी जानी गरे पनि नजानिकन गरे पनि कर्म गरिसकेपछि फल लाग्छ कि लाग्दैन? खुर्सानी भन्ने जानी जानी टोके पनि अनजानमै टोके पनि पिरो हुन्छ कि हुन्न? कर्म भन्ने जानी जानी गरे पनि नजानिकन गरे पनि त्यसको फल त भोग्नै पर्छ। पशु हो र जान्दैन, त्यसलाई त पाप लाग्दैन भन्ने नसोच्नु गरे। कर्म गरेपछि फल हुनैपर्छ, कर्म गरेपछि फल हुनैपर्छ अरे। हो त्यस्तै प्राणीहरू अहिले भँगेर हेरौँ न, यसो भुर्र उडे एउटा कुनामा यसो ठोन्डले खोस्रे, अनि खोस्रे खोस्रे त्यहाँबाट भुर्र उडेका किरा होला, अनि उड्दै टिप्दै खाँदै प्राण हत्या मात्रै दिनभरि। अब ती अपायमा पशु भइसकेका फेरि माथि आउन सक्लान्? यदि नरकबाट बल्ल बल्ल पशु भयो अनि त्यो अकुशलले फेरि गिरो, फेरि कतिसम्म आयो, अनि त्यहाँबाट फेरि पशु भयो, फेरि अकुशल गर्दा फेरि गिरो, एकै तल्लो संसार मात्रै घुमेको घुमे अरे। त्यही भएर भन्नुको भयो भने बालानम थावर अपाय, बालानम मूर्खहरूको लागि थावर सधैँभरिको घर नै अपाय, चार अपाय हो अरे। नरक हुन्छ, नरकबाट पशु हुन्छ, अनि कहिले प्रेत हुन्छ, प्रेतबाट फेरि गिर्छ, कहिले असुर हुन्छ, असुरबाट फेरि गिर्छ। बल्ल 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 मनुष्यले कति समयभित्र मनुष्य भयो भने पनि अनि मनुष्यलोकमा आज यति बनाउँला, भोलि यति बनाउँला, यस्तो गरौँला, यस्तो हुन पार उस्तो हुन पा भन्दा भन्दै अकुशलमा समय बित्यो, अनि त्यहाँबाट मर्यो, फेरि फुङ्गालो। बल्ल बल्ल आएको समय पनि फाइदा उठाउन सकियो त? किन उठाउन सकेन भने सही सत्य जान्न सकेन। सही सत्य जान्न नदिएको भने अविद्याको बोक्रो बलियो लागेको छ।
अविद्याको बोक्रो बलियो लागेको हुँदाखेरि कर्म स्यकृत ज्ञान तक पनि हुन दिएको छैन। अरे राम्रो गरे राम्रो फल लाग्छ, नराम्रो गरे नराम्रो फल भोग्नुपर्छ भन्ने यत्तिकै अलिअलि बुझेको भने माथि माथिको बुझाइले हुँदैन। माथि माथिको बुझाइले यिनी पाप गर्न छोड्दैन, छोड्छ त? यिनी अकुशल गर्न छोड्दैन, पुण्यमा त्यति श्रद्धा जागेर आउँदैन। साँच्चै गहिराएर बुझ्यो भने बल्ल नराम्रो कामसँग हो, बल्ल त्यतिखेर नराम्रो कामलाई डरलाग्दो देख्छ। अरे बल्ल डरलाग्दोलाई डरलाग्दो मात्रै देख्छ। अहिले त नराम्रो कामलाई डरलाग्दो देखेछ कि रहर लाग्दो देखेछ? रहर लाग्दो देखेको छ। अहिले आज ठगेर यति कमाएँ भने बादलाई मैले आज नराम्रो काम गरेँ भनेर पछुतो आउँछ होला, आज त यति फाइदा गरेँ भनेर खुसी हुन्छ कि पछुतो मान्छ? नराम्रो काम गर्दा के हुन्छ? नराम्रो काम गर्दा खुसी भइरहेको छ। नराम्रो कामदेखि खुसी हुन्छ भनेदेखि कर्म स्यकृत ज्ञान भएर हो कि नभएर हो? कर्म स्यकृत ज्ञान नै छैन भने यिनी अहारीको ज्ञान त परिराख्दिनुहोस् न। यो मामुली यो प्रथम श्रेणी हो। प्रथम श्रेणी नै छैन भने अरू चढ्न सकिँदैन। सकिन्छ त? निर्वाण जाने ज्ञानको मार्ग हो। त्यसो त ज्ञान एक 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 गरी ज्ञानको मार्ग चढ्दै जानुपर्छ। र राम्रो काम गरे राम्रो फल मिल्छ, नराम्रो काम गरे नराम्रो फल भोग्नै पर्छ। मिलेन्द्र प्रश्नमा पनि आउँछ। मिलेन्द्र प्रश्नमा पनि मिलेन्द्र राजाले नागसेनलाई भन्थे, मनुष्यहरू धेरै किसिमका छन्, किन धेरै किसिमका भए? अरे धेरै किसिमका किन भए? कोही पुड्का छन्, कोही अल्गा छन्, कोही काले, कोही गोरे भन्ने पनि आउँछ क्या हुन्न? कोही धनी मानी छन्, कोही महाजन छन्, धेरै सम्पत्ति कमाएका छन्, कोही गरिब छन्, कोही ज्ञानी छन्, कोही मूर्ख छन्, कोही दुखी छन्, कोही सुखी छन्, कोही रोगी छन्, कोही निरोगी छन्, कोही उच्च कुलका छन्, कोही निचा कुलका छन्। मनुष्यहरू किन यसरी धेरै प्रकारका भए? अरे अनि त्यहाँबाट उहाँले के उत्तर दिनुभयो भन्दाखेरि उहाँले अझै के सोध्नु, एउटै लोकमा भइएका सबै एकिनास हुन पर्ने थियो। अरे अहिले मनुष्य लोकमा भए सबै मनुष्य सबै एकिनास हुनुपर्ने थियो, किन भएन? महाराज, एउटै बारीमा धेरै प्रकारको बिरुवा रोप्नु हो। अरे धेरै प्रकारका बुटा भए, खुर्सानीका बुटा पनि छन्, त्यसैमा करेलाका बुटा पनि छन्, अनेक प्रकारका गुलिया, तिता, पिरा, अमिला, टर्रा, धेरै किसिमका बुटाहरू छन्। एउटै बारीमा छन् त भने गएर खाने भने एउटै रस छ त? एउटै रस छ त? एउटै रस छैन। खुर्सानी टोक्ने भने पिरो हुन्छ, आँप टोक्ने भने कोही खट्टो हुन्छ, कोही गुलियो हुन्छ। त्यही फल मुताबिकको रस छ कि छैन? अमला टोक्ने भने टर्रो हुन्छ, कोही टर्रो रस, कोही गुलियो रस, कोही तितो रस, कोही पिरो रस, अनेक प्रकारका यिनी रसहरू हुन्छन्। ती अनेक प्रकारका रस के भएर एउटै बारीमा भएर पनि किन रस यसरी फरक भए भनेर उहाँले सोद्धाखेरि बिउ फरक भएर हो भन्थे। मिलन राजाले के फरक भएर हो? जस्तो बिउ छ त्यस्तै फल हुन्छ भन्थे। हो, यो पनि कर्मको बिउ फरक भएर हो। अरे के फरक भएर हो? कर्मको बिउ फरक भएर हो। अरे राम्रो दान पुण्य धेरै गर्ने धनी माने हुन्छन्, दान पुण्य नगर्ने लोभी गरिब दुखी हुन्छन्। खोजी गर्ने विद्याको मैले जानेको छैन, मैले बुझेको छैन, मैले खोजी गर्छु भन्ने चेतना भइराख्ने व्यक्ति, खोजी गरिराख्ने व्यक्ति जन्मेपछि विद्वान हुन्छन्। मैले जानेछु, मैले सब जानेछु भनेर अभिमानले बस्ने जन्मेपछि मूर्ख हुन्छन्। उहाँले एक एक गरी त्यहाँ बुझाइदिनुहुन्छ कि हुन्न? सबै बुझाइदिनुहुन्छ। धेरै प्राणीहरूलाई दुःख कष्ट दिने, अरूहरूलाई दुःख कष्ट दिने हो तिनी व्यक्ति रोगी हुन्छन्। सबैमा मित्र राख्ने व्यक्ति निरोगी हुन्छन्। उहाँले भने सबै यसरी कर्मको विषयमा भनिदिनुहुन्छ। र बिउ फरक भयो अरे, बिउ फरक गरेको जस्तो प्रकारको बिउ छ त्यस्तै प्रकारको बुटो, त्यस्तै प्रकारको फल हुन्छ कि हुन्न? हो, त्यस्तै कर्म भन्ने अरू बिउ हो, कर्मको फल भने चाहिँ फल हो। हो, यो कर्ममा कर्मको फलमा ज्ञान राम्रो भयो भने बल्ल कर्म स्यकृत ज्ञान भयो। राम्रो गरे राम्रो गरेका राम्रो फल छ, नराम्रो गरेकालाई नराम्रो फल छ। पूर्व जन्ममा त हामीले राम्रो गरिएको छ भने अहिले राम्रो फल हुन्छ, नराम्रो गरिएको भएदेखि अहिले नराम्रो फल हुन्छ कि हुन्न? हो, यो राम्रो गरे राम्रो फल, नराम्रो गरे नराम्रो फल हो भनेर पूर्ण विश्वास गर्ने व्यक्तिहरू माग्न पुग्छन् त, हे भगवान मलाई यति चाहिँ मिले हुन्थ्यो भनेर माग्न पुग्छन् त? पुग्दैन। नत्र भने 500 का म मात्रै लैयो भने 5000 लाख पनि मागिन्छ कि मागिन्न? मलाई यति दिनुहोस् भगवान, मलाई यति दिनुहोस्, यस्तो दिनुहोस्। आफ्नो कर्मलाई विश्वास छ त? ला तँलाई यति जाद्रै नै दुःख माने, जाद्रै नै रइस भएर ला भएर हातमा हालिदिएको कसैलाई छ त? त्यही पनि छोड्छन् त। यो कर्म स्यकृत ज्ञान भएर हो कि ज्ञान नभएर हो? अविद्याको बोक्रोले गर्दाखेरि छोड्दैनन्, उनीहरू आश गर्नेतिर लाग्छन्। कता लाग्छन्? आश गर्नेतिर लाग्छन्। माग्न छोड्छन् त? छोड्दैनन्। अरे हो, यो किन भएर हो भन्दा कर्म स्यकृत ज्ञान नभएर हो। किन भएर हो?
होइन, मागेर मिल्छ, मागेर मिल्छ भन्ने पनि कोही कोही छन् कि छैनन्? मागेको मलाई पछि मिल्यो भन्ने पनि छन् कि छैनन्? हो, त्यस्ता छन्। अच्छा, माग्दै नमाग्ने पारे सबै भिखारी छन् त, तिनीहरूलाई चाहिँ कसरी मिल्यो? राम्रो कर्म गरेछ र राम्रो फल मिल्यो। पश्चिम देशतिर त्यसरी माग्ने छैनन् भने तिनी सबै भिखारी हुन पर्ने थियो। अहिले तिनी भिखारी छन् त? छैन। यो पूर्णिकाको कहानीमा पनि आउँछ। पूर्णिकाको कहानी त्यो लामो त भन्दैन। अनाथपिण्डिकी कमारी, अनाथपिण्डिकी के हो? पूर्णिका। किन पूर्णिका भन्यो भन्दा 99 जना थिए अरे कमारा। 99 जना कमारामा तिनी जन्मिँदाखेरि 100 पुरा भए अरे। पुरा भएका हुनाले नाम पूर्णिका। कमाराबाट जन्मेको त कमारी। अनि जब उनको उमेर भयो अनाथपिण्डिकी कमारी हुँदाखेरि अनाथपिण्डिक अब श्रोतापन्न ज्ञान पाइसकेका व्यक्ति हुन्। भगवानमा श्रद्धा पुण्य महत्व गुणले परिपूर्ण भएका। भगवान अहिले गौतम बुद्धको शासनमा पुण्य महत्व गुण दुईजनाले पाएका छन्। छोरा मान्छेमा अनाथपिण्डिक, छोरी मान्छेमा विशाखा। पुण्य महत्व गुण दिनको 3 पारी बिहार पुग्थे अरे। रित्ते हात कहिले पनि जाने थिएनन् अरे। बिहानको टाइम हो भने यतिखेर के ठिक हुन्छ, दिउँसोको समय हो भने यतिखेर के जानु भने ठिक हुन्छ, बेलुकाको समय हो भने यतिखेर के ठिक हुन्छ, त्यही अनुसारले जान्थे। एक दिन रित्ते हात जाने थिएनन् अरे, एक दिन जान पनि बिराउने थिएनन् अरे। त्यसो हुँदा सधैँ उनको जीवनभर गर्न सकेका त्यो काम। अनि फेरि अब भगवानको शासनमा के आवश्यक छ सबै पछिबाट टकटुकै परिपूर्ण भइदिने हो तिनीलाई पुण्य महत्व गुण। त्यस्ता अब धर्मात्मा व्यक्ति, त्यस्ता ज्ञानी व्यक्तिकोमा कमाई हुन पाउँदाखेरि पनि तिनीलाई अब भगवानको अब धर्म देशना सुन्न मौका मिल्थ्यो अरे महाजन घरमा। अनि भगवानमा श्रद्धा भएको घरमा दैनिक सङ्घहरूलाई भोजन दान गर्थे। परबाट भए पनि ती कमाईहरूले सुन्न पाउँथे। सुन्दाखेरि धर्म बहुत श्रद्धा भएर आएको थियो। ती पूर्णिका एक दिन अब एका बिहानै ठन्डा महिनामा, पुस माघको महिनामा एका बिहानै उनी भएका भाँडाकुँडा लगेर चाहिँ मोल्न भनेर गइन् तलाउमा, नदीमा, गङ्गा नदीमा। जाँदाखेरि अनि त्यहाँबाट एक श्रावस्तीका सोथिय नाम गरेका ब्राह्मण, श्रावस्ती सहरका पुरोहित सोथिय ब्राह्मण, ती ब्राह्मण पनि एका बिहानै आएर रिम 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 उज्यालो बल्ल हुँदैछ। अनि आएर चाहिँ एक पानीमा चोबेर पानी चाहिँ यसो हातले ज्यानतिर छम्किन थाले अरे। अनि मुखले पनि के के जपेका छन् अरे। उनले हेरिन्, अरे एका बिहानै को होला, म त कमारी हुनाले यस्तो ठन्डामा आएर यहाँ आएर पानीमा, चिसो पानीमा काम गर्नु परेको छ उनको मनमा। अनि हेर्छिन् पानी फेरि बाफ निस्किरहेछ, पानीको धुवा निस्किरहेछ, के भइरहेछ, बाफ निस्किरहेछ। यस्तो छुँदाखेरि चिसो छ। भगवान्ले भन्नुहुन्छ शीत तेज उन्न तेज, तातो पनि तेज हो चिसो पनि तेज हो भनेको साँच्चै नै हो त। भगवान्को धर्मलाई उनले मनन गर्दै हेर्दै थिए त्यहाँ। त्यही बेलामा उता त्यो चोपे, आज पानी चोपेर पानी यसरी छम्किन्छ। अनि जाडोले कामेका मान्छेले के के भन्दै छन् मुखले, होइन यिनलाई के भयो त, एका बिहानै कसले सजाइदियो यिनलाई, म त कमारी हुनाले आएर यो पानी नखेलाइ भएन, महाजनको हुकुम गर्नै पर्छ। यिनी को हुन् राम्रो हेर्दाखेरि त श्रावस्तीका पुरोहित सोथिय ब्राह्मण। ओहो, यी त धेरैका मान्य गुण्य भएका व्यक्ति हुन्। आज धेरैका मान्य गुण्य व्यक्तिलाई के सजाय लागेछ बिचराको मनमा, उनलाई त्यो पनि थाहा छैन के सजाय लागेछ, म त कमारी हुँ र नगरी नभएर अरूको घरको कमारी हुनाले गरिदिनु पर्यो। यिनी त्यत्र मान्य गुण्य भएका व्यक्ति यो एका बिहानै यो ठन्डामा यस्तामा यो पानी चोपिँदा थरथर कामेका छन् जाडोले, अलिक घाम लागेर अलिक तातेपछि नुहाए पनि हुन्थ्यो होला, तताएर नुहाए पनि हुन्थ्यो होला, यिनलाई नपुग्दो के थियो होला र। अनि धेरै मनमा खुल्दुली हुँदाखेरि परैबाट चिच्चाएर भन्छन्, ए सोथिया ब्राह्मणजी भन्छन्, अरे अनाथपिण्डिकी कमारी के हो, म त कमारी हुँ र एका बिहानै आएर चाहिँ यो पानी यहाँ चोपिन परेको छ, यो पानी यहाँ नगरी पनि भएन, अहिले यहाँ भाँडाहरू मोल्न परेको छ, सफाइ गर्नु परेको छ, तपाईँ त्यत्र नामी व्यक्ति एका बिहानै यो के सजाय भोग्न आउनुभएको तपाईँ, म त कमारी हुनाले मेरो पूर्वको कर्म नराम्रो हुँदाखेरि यो सजाय भोग्न परिरहेछ, तपाईँलाई चाहिँ के को सजाय भोग्नु पर्यो भनेर सोधे। अनि त्यहाँ अरे कमारी भएर आज यस्ता कुरा गर्थे, बिचरा सुन्न सकेन, सके त कमारी भएर आज यस्ता कुरा गर्थे। पाप पखाल्छ भने धर्म पनि पखाल्न पर्ने थियो, पाप पखाल्छ भने पुण्य पनि पखाल्न पर्ने थियो। मैले रातभरि त्यहाँ सबैलाई खुसी बनाउनलाई सुगन्धहरू शरीरमा छर्केर बस्नु पर्थ्यो, नाचगान पनि गरिदिनु पर्थ्यो। शरीरमा सुगन्ध छर्केकै हातभरि सबै कति बसाउने सुगन्ध थियो।
अहिले यिनी भाँडा मस्काउँदाखेरि सबै यो कचडा लिएर मस्काउनु पर्छ। अनि हात धुँदाखेरि यो कचडा पनि पानीले लान्छ, यहाँको बसाउने पनि पानीले लान्छ, दुईटैलाई छोड्दैन पानीले, राम्रोलाई पनि नराम्रोलाई पनि छोड्दैन। साँच्चै पानीले लानु छ भने पापलाई लान्छ भने तपाईँको पुण्यलाई पनि लाने भयो। राम्रो विवेक गरेर बात गर्नुहोस् त। पापलाई लान्छ भने कसो अरे, पुण्यलाई पनि लाने भयो, कमारीको मुखबाट आएको। अनि त्यहाँबाट भन्छन् तेरिमा कुकुरको मुखबाट देवबाडी अरे, उनले पनि कम्तीका छन् र कुकुरको मुखबाट देवबाडी बोल्न पनि सकेको, तेरो जस्तो नुहाई सम्झेकी थिए, तेरो जस्तो नुहाई सम्झेकी थिए, उनले पनि घटाउँछन् त। यिनले पनि यता भगवानको धर्म सुन्न पाइरहेकी छन्, घटाउँछिन् त, घटाउँदैनन्। उता पुरोहितले पनि घटाउनन्, यता कमारीले पनि घटाउनन्। अनि त्यहाँबाट तेरीमा तेरो कुकुरको मुखबाट देवबाडी गर्न जानिस्, तेरो जस्तो नुहाई सम्झेको थिए, हाम्रो त मन्त्र जपेर नुहाइन्छ अरे। यसरी नुहायो भने सब पाप पखाल्छ। यसरी पाप पखाल्यो भने बल्ल हामीलाई लौकिकमा पनि यसरी मान्ने गुन्ने भइन्छ, धेरै धनी मान्ने भइन्छ, धेरै सम्पत्ति कमाइन्छ। त्यसो भएर त्यही भएर तपाईँ नजानेर कमारी हुन परेको छ। त्यसो भए ब्राह्मणजी त्यो मन्त्र त तपाईँले जान्नुभएको छ, बिहान आएर पानीमा चोबिनु भने तपाईँ हुनुहुन्छ, अरू नचोबिने जति सबै भिखारी छन् त संसारमा। राम्रो ज्ञानले विवेक गर्नुहोस् त, उनमा कर्म स्यकृत ज्ञान छ कि छैन? ती पुरोहितमा छ त? उनमा कर्म स्यकृत ज्ञानै छैन। ती कमारीमा कर्म स्यकृत ज्ञान छ कि छैन? यदि तपाईँ जस्तै ननुहाउने व्यक्ति सबै भिखारी हुने भयो नि, तपाईँ जस्तै नुहाउने व्यक्ति साटुकै महाजन हुने भयो नि। अलि राम्रो सबै लोकलाई पनि हेरेर विवेक गरेर बात गर्नुहोस् न। उहाँहरू उनले त्यसरी भन्छन्, अरे हुन त यसले ठिकै भनेकी हो, हुन त यसले ठिकै भनेकी हो मनमा, तर अभिमान त घट्छ त। यसले भन्न त ठिकै भनेकी हो, तापनि अझै मैले यसलाई बातले जित्छु कि भनेर अझै कोसिस गर्दैछु। हामी तँ जस्तो सम्झेकी थिए, हामी शाकाहारी भएर सात्विक आहार लिएर कुनै रजगुण भएको तमोगुण भएको आहार लिनौँ, कुनै मासु मांस लिनौँ, शाकाहारी भएर पवित्र भएर चाहिँ हामीले यसरी फलाहार गरेर अन्न मात्रै आहार गरेर फल मात्रै आहार गरेर यसरी हामीले जीविका चलाएका छौँ। तेरो जस्तो सम्झेकी थिए हो, यसरी जीविका चलायो भने हामी बल्ल मुक्ति भइन्छौँ भनेर उनले भने। भन्दाखेरि त्यसो भए पण्डितजी, त्यो पानीले यसरी मुक्ति गर्ने, शाकाहारी भएर मुक्ति गर्ने भने पशुहरू पनि त मुक्ति हुने भए। गाईले पनि त हरियो परियो घाँस मात्रै खान्छ, त्यो चाहिँ किन मुक्ति हुन पण्डितजी, त्यो चाहिँ किन मुक्ति हुन्न? अरे यदि हरदम पानीमा चोपिराख्ने माछो छ, त्यो चाहिँ किन दुःख भयो पानीभित्र? अरे त्यो चाहिँ किन मुक्ति हुन्न? राम्रो सोचेर हेर्नुहोस् त, तपाईँले अरूले भनेको सुनेर मात्रै किताबमा भएको कुरा मात्रै भनेर नलिनुहोस् कि लोकलाई पनि हेर्नुहोस्, लोकलाई हेरेर लोकमा प्रत्यक्ष भइरहेको कुरालाई पनि विवेक गर्नुहोस् न। भन्दाखेरि ओहो यो बहुतै बाठी रहेछ, उनलाई बोल्ने बाटै हराइसक्यो। के भइसक्यो? उनले उनको रफ्तारले गएका छन्, उसले प्रत्यक्षमा गएकी छन्, उसले प्रत्यक्षले उनले बताइदिन्छन्। जब प्रत्यक्ष बताउँदै जाँदाखेरि उनलाई फेरि त्यसको जवाब दिनलाई आपत पर्यो। तर विद्वान चाहिँ विद्वान हुन्, सोची त बहुत सोची मान्छे हुन्। उतिखेर उनले अभिमान घटाए, यो व्यक्तिले मसँग सँगसँगै बात गर्न सक्ने व्यक्ति यो कमारी भएर पनि सँगसँगै बात गर्न सक्ने व्यक्ति यो मामुली होइन, मसँग यसरी बराबर दाँजेर बात गर्न सक्ने कोही पनि छैन। आज यो कमारी भएर यसरी मसँग दाँजेर सँगसँगै बात गर्न सक्दै, मैले बोले जति जवाफलाई सबैलाई यसले रोक्न सक्छ, जवाफ फर्काउन सक्दैन। यसले प्रश्न गरेको मैले एउटै उत्तर दिन सक्दिनँ, यो मामुली त होइन, यससँग अहिले झगडा गरेर त ठिक हुन्न, धेरै झगडा भइसक्यो भने फेरि उसँग शरण पर्न अप्ठ्यारो पर्छ भनेर नजिकै गए। छोरी, मैले तिमीलाई कमारी भन्दिनँ, मैले छोरी भन्छु, तिमी बहुत ज्ञानी रहेछौ, हाम्रो त यस्तो यस्तो आचरण छ, तिम्रो कस्तो आचरण छ लु भन त, कस्तो मार्ग छ भनेर उसले सोध्छन्। तिमी बहुत ज्ञानी रहेछौ, मैले तिमीले सोधेको प्रश्नको जवाब दिन सक्दिनँ, मेरा प्रश्नको तिमीले सबै जवाब दिन सक्ने भयौ, मभन्दा ज्ञानी रहेछौ, तिम्रो आचरण कस्तो छ, मार्ग कस्तो छ, कुन हो सत्य ल भन त। पण्डितजी गुरुजी मैले त कहाँ जान्दछु र, म त अनपढ मूर्ख छु, म त कमारी हुँ। महाजनहरूले धर्म सुन्दाखेरि परबाट त्यही पनि पुरा सुन्न पाएन, एक दुईटा कुरा मात्रै सुनेको कुराले मैले बोलेको हो। साँच्चै नै तपाईँलाई बुझ्ने इच्छा छ भने भगवान् बुद्ध हुनुहुन्छ नि, उहाँको पासमा जानुहोस् न। म बुद्धसँग कहिले गएको छैन, बुद्धको नजिकै परेको छैन, कसरी जानुपर्छ कसरी बोल्नुपर्छ त्यो पनि जान्दिनँ। अब कहिले नगएकोलाई भगवान् बुद्धसँग बोल्न पनि अप्ठ्यारो मान्छे कि भन्दैनन्। बाहिर विद्वान भए तापनि भगवान्को साथमा विद्वान बन्न सक्छन् त? अन्त लौ न त्यति कुरा तिमीले मिलाइदेऊ न, तिमीले मिलाइदिन सक्छौ। सोचिनु, म कमारी हुँ, मलाई त्यति मौका मिल्छ कि मिल्दैन। फेरि मेरा महाजन बहुत श्रद्धालु छन्, धर्ममा आउने जतिलाई सबै पछिबाट उनले सबै सहयोग गर्दैछन्। बरु उनको घरमा खाना दुःख छ भने पनि अनाथपिण्डीले सबै परिपूर्ण बनाइदिएर शासनमा पुर्याउँथे अरे, त्यतिसम्म सहयोग गर्थे। आज यस्ता महाजन कि म कमारी हुँदाखेरि मलाई दुःख पर्दैन।
सही धर्म बुझ्न खोज्न आउने व्यक्तिलाई मैले धर्ममा पुर्याइदिँदाखेरि मेरा महाजन खुसी नै हुनुहुन्छ भनेर आउनुहोस् भनेर भगवानको साथमा पुर्याइदिन्छन्। जब भगवानको साथमा पुर्याउँदा भगवानले धर्म देशना गर्दा गर्दै त्यही नै ज्ञान पाउँछन्। ज्ञान पाएर अनि प्रव्रज्या हुँदा चिवर लगाउँछन्। अनि त्यहाँ त्यतिखेर पूर्णिका, मैले ठुलो गल्ती गरेको छु, मलाई क्षमा गर ल, आज तिमीले गर्दाखेरि मैले आज यो ज्ञान प्राप्त गर्न पाएँ, मेरो लागि प्रथम गुरु त तिमी नै भयो अरे। अनि त्यो कुरा पूर्णिका पनि घर गए अनाथ पिण्डीले थाहा पाए, मेरी कमारीले आज श्रावस्ती नगरभरिका पुरोहित ब्राह्मण सोथियलाई आज शासनमा प्रवेश गराई धर्म चिनाई आर्य बनाई अरे कमारीले भन्दाखेरि अनाथ पिण्ड खुसी भएर ट्याक्कै त्यति कमारीलाई बोलाए, पूर्णिकालाई बोलाएर उसलाई बिचमा राखेर हात जोडेर दाहिनेपट्टिबाट तीनपल्ट परिक्रम गर्छन् अरे। कमारी, आजदेखिबाट तिमी मेरी कमारी होइनौ, मेरी छोरी हौ अरे। कमारीबाट छुटकारा गराइदिएर छोरीमा ल्याए। मैले आज यसरी एकजनालाई पनि धर्म चिनाउन सकेको छैन, मैले पछिबाट मेरो सामर्थ्य अनुसार सहयोग मात्रै गरेको छु, धर्म चिनाउन सकेको छैन। आज श्रावस्तीका पुरोहितलाई तिमीले धर्म चिनाउन सक्यौ, आर्य बनाउन सक्यौ। आज तिमी यति ज्ञानी व्यक्ति आज मेरी कमारी भएर बस्न योग्य छैन। आजदेखिबाट यो घरमा भएको वस्तु तिम्रो लागि पूर्ण अधिकार छ, तिमी आज मेरी छोरी हौ भनेर अनाथ पिण्डले त हात जोडे। अनि उनलाई चाहिँ शासनमा प्रवेश हुन श्रद्धा भइरहेको, पिताजी साँच्चै नै मलाई छोरी भनेर माया गर्न सक्नुहुन्छ? सक्छु। त्यसो भए मैले माग गरेको चिज दिन सक्नुहुन्छ? के माग्छु छोरी? म भगवानको शासनमा भिक्षुणी हुन माग्छु। खुसी हृदय लगाएर भिक्षुणी लगाइन्छन्। पछि उनी पनि अरहन्त हुन्छन्। अहिले उनले भनेको थिए कर्म स्यकृत ज्ञान, अघि ती सोथियले कर्म स्यकृत ज्ञानले भनेका हुन्छ, माग्नुपर्छ, मागे मिल्छ, स्नान गरे मिल्छ, मागे मिल्छ भन्ने खाले हो कि होइन? अहिले ती यता पूर्णिकाले भनेको चाहिँ मागेर मिल्ने हो कि पूर्वको कर्मले मिलेको हो? राम्रो गरे राम्रो फल छ, नराम्रो गर्नेलाई नराम्रो फल छ अरे। पाप गर्नेलाई पापको फल छ, दान गर्नेलाई धनी मानी हुन्छन्, दान नगर्ने भिखारी हुन्छन्, शील पालन गर्ने आयु लामो हुन्छ, निरोगी हुन्छन्, शील नभएका रोगी हुन्छन्, आयु छोटो हुन्छ। समाधि नभएका, पहिला पहिलाको समाधि नभएका व्यक्ति अशान्ति धेरै हुन्छन्, पिरमा पर्छन्, पिरमा डुब्छन्। समाधि राम्रो भएका, पहिला पहिलाको समाधिको पारमा भएका व्यक्तिहरू मनलाई शान्ति राख्न सक्छन् कसैमा पनि। र यसरी पारमी पुण्य भएका व्यक्तिहरूले निर्वाणसम्म आचरण गर्न सक्छन्, पारमी नभएका व्यक्तिहरूलाई आचरण गर्न दुःख हुन्छ। यिनी कुराहरू छन् कि छैनन्? अहिले राम्रो गरे राम्रो फल छ, नराम्रो गरे नराम्रो फल भोग्नुपर्छ भनेर राम्रो गरे विश्वास भएको ज्ञानलाई के ज्ञान भनिन्छ? अहिले यो कर्म स्यकृत ज्ञानलाई केले ढाकिरहेछ? अविद्याले ढाकेको हुँदाखेरि नराम्रो गर्न पनि डराइन्न, राम्रो गर्नमा त्यति श्रद्धा जाग्दैन। केले ढाकेको हुनाले? अविद्याले ढाकेको हुनाले। त्यसो हुँदा योगीहरूमा त पूर्ण विश्वास छ, राम्रो गरे के छ? राम्रो फल छ, नराम्रो गरे नराम्रो फल, नराम्रो गरे नराम्रो फल चार अपायमा भोग्नुपर्छ। यही मनुष्य लोकमा पनि भोग्न पर्ने आउँछ कि आउन? आउँछ। मनुष्य लोकमा पनि राम्रो कर्मबाट आएका या नराम्रो मुछेर आएका मिल्छ त? मिल्दैन। कोही जन्मै अन्धा भएर जन्मिने, कोही जन्मै लुला भएर जन्मिने व्यक्ति पनि छन् कि छैन? कोही जन्मै लाटा भएर जन्मिने, कोही जन्मै बहिरा भएर जन्मिने दुहित व्यक्तिहरू, धर्म बुझ्न नसक्ने व्यक्तिहरू यस्ता पनि छन्। अहिले तपाईँ हामी त अङ्ग पनि पूर्ण छ यतिखेर, धर्म बुझ्न सक्ने अङ्ग छ कि छैन? यतिखेर धर्म बुझ्न सक्ने अङ्ग छ। अहिले धर्म बुझ्न नसक्ने 8 जग्गा छन्। रूप अरू ब्रह्मलोक, रूप मात्रै भएको ब्रह्मलोकमा पनि रूप छ, कान छ, मन न उत्पत्ति नभएर धर्म सुन्न बुझ्न सक्दैन। रूप नभएको निराकार लोक, आकार नभएको नामखण्ड चारवटा मात्रै भएको निराकार लोकमा पनि नामखण्ड मात्रै छ, कान आँखा नभएको हुँदा देख्न सुन्न सक्दैनन्, धर्म बुझ्न सक्दैनन्। भगवान जति नै उत्पत्ति भए पनि ती ब्रह्महरूको लागि काम छ त छैन। यता पञ्चखण्ड पूर्ण भएका ब्रह्महरूले त धर्म बुझ्ने मौका पाउँछन्। हो यो रूप अरू ब्रह्मलोकमा पनि धर्म बुझ्न पाउँदैनन् अरे। त्यो पनि त्यो क्षणिक पनि बेकार हुन्छ। नरकमा भएको समय पनि धर्म बुझ्न सक्दैनन् नरकका प्राणीहरूले, प्रेतमा भएको समय पनि बुझ्न सक्दैनन्, पशुमा भएको समय पनि बुझ्न सक्दैनन्। अघि भनेका दुई हेतु व्यक्ति, दुई हित व्यक्ति, जन्मे बहिरा या जन्मे अन्धा या जन्मे लुला, जन्मे एउटा खोट भएर आएका छन् भने पनि धर्म बुझ्न सक्दैनन्। अरे दुहित व्यक्ति के हो? यदि अङ्ग त पूर्ण भयो, मिथ्या दृष्टि लिएको छ भने पनि त्यो व्यक्तिलाई पनि त्यो क्षणिक त्यो व्यक्तिको त्यो जन्म पनि बेकार हो अरे। धर्म बुझ्न सक्दैन, निर्वाणलाई जान्नलाई सक्दैन अरे। कति भयो अहिले मनुष्यलोकमा मनुष्य भए तापनि सबैको यो धर्म बुझ्ने सामर्थ्य छ त? धर्म बुझ्ने सामर्थ्य त परिराख्नु, धर्म सुन्ने सामर्थ्य पनि सबैको छ त? धर्म सुन्न सक्ने सामर्थ्य पनि छैन, छ त? धर्म सुन्न जान्न, ध्यान शिविर चलन, मैले सबै जानेको छु भने ढुक्कै भयो त्यसमा भन्न त सबै जानेको छु भने भन्छ कि भन्दैनन्?
के चाहिँ जान्नुभएको छ भन्यो भने, निर्वाण जाने बाटो कुन हो बताउनुहोस् त भन्यो भने उस्तै पनि यही कर्म स्यकृत ज्ञान पनि छैन। छ त? राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो भोग्न पर्छ भन्ने ज्ञान पनि हो। यो ज्ञान पनि नभएका पनि मैले सबै जानेछु भनेर बसेका पनि छन् कि छैनन्? हो, त्यस्ताको जिन्दगी बर्बाद छ। त्यसो हुँदा धन्न यहाँ आएका योगीहरू त सबै जानेछु नभन्ने व्यक्ति चाहिँ यहाँ हुनुहुन्छ। सबै जानेछु भए त आउनु पर्ने काम त थिएन। अहिले आउनुभयो भने नै खोजी गर्न हो कि होइन? खोजी गर्न, बुझ्न, जान्न। र कतिपय सुन्न सक्ने कान पनि छैन अरे। सुन्न सक्ने कान पनि, सुन्न सक्ने कान भनेको बहिरा भएर हो त भन्दा होइन, कान त छन् तर सुन्न सक्ने कान जस्तो उपमा पशुले पनि कान त छन्, सुन्छ कि सुन्दैन? तर बुझ्छ त? बुझ्दैन। सुन्छ कि सुन्दैन? बुझ्छ त? कुकुरलाई पनि परेबाट गाली गर्ने भने भाग्छ कि भाग्दैन? नसुनेर भागेको कि सुनेर हो? सुन्छ कि सुन्दैन? तर यी धर्म देशना सुने पनि बुझ्छ त? हो, त्यो सुन्न सक्ने कान भएर पनि बुझ्न सक्ने विवेक ज्ञान छैन भने त्यो कानलाई सुन्न सक्ने कान भनेर भन्छ त? हुँदैन। कतिपयका सुन्न सक्ने कान पनि छैन। र हो यो मिथ्या दृष्टि भयो भने पनि भगवानको शासनमा आफू मिथ्या दृष्टि भयो भने पनि काम लाग्यो त? लागेन। अरे शासनमा मिथ्या दृष्टि भयो। यदि आफू भगवानको शासन त छ, शासन नफैलेको ठाउँमा जन्म भयो, शासन नभएको ठाउँको जन्म भयो भने पनि काम लाग्छ त? लाग्दैन। जुन ठाउँमा शासनै छैन त्यो ठाउँमा जन्म भयो भने पनि काम लाग्दैन। अरे किन बुझाउने गुरु पनि हुन्नन्, आफू बुझ्न सक्ने सामर्थ्य पनि भइँदैन। अरे यदि आफू भगवानको शासनै नभएको बेलामा, भगवानको शासन छैन त्यो बेलामा मनुष्य भयो भने पनि काम लाग्छ त? काम लाग्दैन। अहिले त शासन पनि छ, मनुष्य पनि भयो, सुन्न सक्ने कान पनि छन्, विवेक गर्न सक्ने ज्ञान पनि छ, राम्रो विचार गहिराएर बुझ्न सक्ने ज्ञान पनि छ कि छैन? सबै जुटेर आएको समय हो। यो चाहिँ बहुतै दुर्लभ छ। सद्धम्म श्रवणम अति दुर्लभ। अहिले दुर्लभमा मनुष्य पनि भयो, मनुष्य भएको बेलामा यिनी मेसैसँग जानुपर्छ तपाईँ हामी। अहिले यो मेसैसँग जान जानिएन भनेदेखि अहिलेको समय नोक्सान भयो, अहिलेको समय नोक्सान भयो, चाँडै नै मरियो, यो ज्ञानमा नआइकन मरियो भनेदेखि अनि त्यहाँबाट डुब्यो भने फेरि वापिस आउनलाई दुर्लभ छ। फेरि भगवानको शासन भेट्नलाई पनि अति नै दुर्लभ छ। सजिलो छ त? तपाईँ हाम्रा गाउँमा हिजो खुन कति भयो भने उपमा दिएको थिएँ होइन? कति मर्यो र कति जन्म्यो भन्ने कुरा अनुमान नलाग्ने भइसक्यो। तर यस्तो सत्य धर्म सुन्न बुझ्न कुनै जन्म मौका परेको थियो होला? परेको थिएन, कहिले पनि मौका परेको थिएन। हो त्यो मौका नपर्नाले आजसम्म तपाईँ हामी छोडिरहेका छौँ। अहिले हो यो मौका चाहिँ बहुत दुर्लभले मिलेको। त्यसो हुँदाखेरि कोसिस गर्नुपर्छ। अहिले यहाँ कर्म स्यकृत ज्ञानलाई अविद्याले ढाकेको छ। राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल बेहोर्नुपर्छ भन्ने पूर्ण विश्वास भयो भने बल्ल यो कर्म स्यकृत ज्ञान हुन्छ। पूर्ण विश्वास नहुँदाखेरि नराम्रो काम पनि खुल्ला गरिन्छ, अनि राम्रो काम पनि आफूले गर्न सकेन, अनि त्यहाँबाट आफूलाई भएन भन्यो भने उसै भरे माग्न पुगिन्छ। लौ न मेरो यसो आँखा हेर्नुहोस्, हात हेरिदिनुहोस् न, मेरो के भएर चाहिँ काम भएन अरे आफूले नराम्रो गरेको त थाहा नै छैन, आफूले नराम्रो गरेको मेरो के भएर चाहिँ काम हुन्न हेरिदिनुहोस् न भन्दा हेराउन पनि पुगिन्छ कि पुगिन्न? उनीहरूलाई आफ्नो के भएर काम भएन भने त्यो हेर्नेलाई थाहा छ, आफ्नो चाहिँ के भएर काम नभएको भन्ने थाहा छ, आफ्नै त थाहा छैन, अरूको थाहा हुन्छ त? त्यही पनि आफू पत्याउन पुगिन्छ कि पुगिन्न? त्यही पनि पत्याउन पुगिन्छ। अरे अनि हेरिदिनुहोस् न भन्यो, अनि यताउता काम भएको छैन भन्ने जानेपछि हेर्न सजिलो भइगयो। तपाईँका राहु रहेछन् या तपाईँलाई शनि लागेको छ, शनि र सङ्कट जुटेका छन्, यतिखेर तपाईँको काम हुन्न, अलिक पछि चाहिँ राम्रो हुन्छ होला, पछि त जेसुकै होस् न आफू पनि भइन्छ या भएन, पछि त तपाईँलाई राम्रो हुन्छ भन्ने पनि हुन्छ कि हुन्न? अनि उसले भरे होइन तपाईँलाई यिनी यिनी ग्रह बिग्रेछन्, ग्रह शान्ति गर्ने भने ठिक हुन्छ, यसो यसो गर्नु भन्दा पनि उसले भरे नरिवल केरा भने पनि त्यतापट्टि लागिन्छ कि लागिन्न? त्यो नरिवल केराले आफ्नो पाप मेटिन्छ त? मेटिँदैन। आफ्नो अगाडिको पूर्व छ कत पुण्यता भने चाहिँ पूर्वको पुण्यको सहयोग नै छैन, पूर्वको पुण्यले फल दिएकै छैन भने काम हुन्छ त? हुँदैन। त्यसो हुँदाखेरि कर्ममा ज्ञान भएन भनेदेखि व्यक्तितिर पुगिन्छ। लौ न हेरिदिनुहोस् न के भयो भनौँ, उता लौ न भगवान् मलाई चाहिँ यति दिनुहोस् न, मलाई किन दुःख दिनुभयो भनौँ, दुःख दिएका पनि कसले अरे मलाई किन दुःख दिनुभयो, अरूलाई चाहिँ राम्रो भएको छ मलाई पनि राम्रो दिनुहोस् भगवान् भनौँ, मागो रोयो, केही मिल्छ त? मिल्दैन। राम्रो गरे राम्रो हुन्छ, नराम्रो गरे नराम्रो हुन्छ। पदक्षिणम कायकर्म वाचाकर्म पदक्षिणम पदक्षिणम मनोकर्म पणिदिते। कायकर्म कायबाट पनि पदक्षिणा राम्रो कर्म गर्नु, वचनबाट पनि राम्रो कर्म गर्नु, मनबाट पनि राम्रो कर्म गर्ने हो। राम्रो कर्म मात्रै गरियो भने राम्रो मात्रै हुन्छ, नराम्रो हुन्छ त? आफूले राम्रो कर्म गरिएको छैन अनि हेरकोर गरेर यता नरिवल केराले आफूलाई राम्रो हुन्छ त? राम्रो कर्म चाहिन्छ कि चाहिन्न? अहिले त्यतापट्टि लागेको कर्म सक्दा ज्ञान भएर हो कि नभएर हो? नभएर। कर्म सक्दा ज्ञान छ भनेदेखि उसलाई जे भए पनि मेरो पूर्वको कर्म राम्रो रहेनछ, या वर्तमानको कर्म कस्तो छ, या वर्तमानको कर्म हुरियो आफ्नो कोसिस कस्तो छ, आफ्नो ज्ञान कस्तो छ। भरे कर्म राम्रो छ पूर्वको भन्दैमा कसैले कर्म राम्रो छ तपाईँले त ढुक्कै बसे हुन्छ भन्ने भने पनि आफूलाई बसी बसी चाहिँ बर्सिन्छ त। कर्म राम्रो छ तपाईँ त झट्टै मर्नुहुन्न, तपाईँको उमेर 80 वर्षको छ, यो बिचमा केही हालतले पनि मर्नुहुन्न भन्दै आगामा फुङ्गाल्नुहोस् त, मरिन्छ कि मरिन्न? मरिन्छ। त्यसो हुँदा राम्रो कर्म छ भनेर यहाँ मनपरी गरियो भने पनि त्यो राम्रो कर्म सबै रोकिन्छ। यता नराम्रो काम गरियो आफूले वर्तमानमा, पूर्वको राम्रो कर्म छ तर वर्तमानको नराम्रोले राम्रो कर्म रोकिन्छ। के भन्छ? राम्रो कर्म रोकिन्छ। तमहरूको घरमा पाहुना आउन खोजे, राम्रा मान्छे, धर्मात्मा मान्छेहरू, राम्रो ध्यानी ज्ञानी व्यक्तिहरू आउन खोजे, तर घरमा धेरै रक्सी खाएर टन्टा गरिरहेका छन्। त्यो घरमा बाहिर मान्छे आइपुगे, घरको छेउमा आइपुगे, त्यो टन्टा झगडा सुने घुस्न सक्छन् होला। राम्रा मान्छे त बहुत राम्रा मान्छे, आफूलाई हित गर्ने, आफूलाई कल्याण गर्ने मान्छे, भित्र हल्ला खुर्बाचा टन्टा झगडा भइरहेछ, यो बेलामा जान त ठिक हुन्न भनेर तर्किन्छ कि तर्किँदैन? यहाँ त आज जान ठिक छैन, यहाँ त टन्टा झगडा रहेछ, कहाँ जाने हो भनेर अर्को जग्गा खोज्छन् कि खोज्दैनन्? अनि आउँछन् त। हो त्यस्तै राम्रो कर्म पछिबाट पूर्व पूर्वका राम्रा कर्मले फल दिने बेला भयो, फल दिनेवाला छन्। यहाँ गरिएको छ अकुशल काम क्रोध लोभ मोह माया ठग ढाँट गरिएको छ भनेदेखि राम्रा कर्मले देख्दाखेरि यहाँ त के भइरहेछ? नराम्रो भरिरहेछ। के भइरहेछ? नराम्रो भरिरहेछ। नराम्रो भरिरहेछ भने राम्रा कर्म आउन सक्छन् त? रोकिन्छ कि रोकिँदैन? यो चाहिँ नराम्रो कर्म हो भन्दा त्यस्तो खुसी मान्छ कि मान्दैन? नराम्रोमा नराम्रो मिल्छ कि मिल्दैन? रक्सी धेरै खाने व्यक्तिले कस्ता साथी रुचाउँछ? गएर त्यो जग्गामा गएर ध्यानका चर्चा गर्दैन हुन्छ? त्यो जग्गामा गएर ध्यान बस्नेलाई त्यसले रुचाउँछ त? कस्ता साथी रुचाउँछ? अनि रक्सी खाने रक्सी मातेको व्यक्तिले पनि रक्सी मातेकैसँग ऊ रुचि मान्छ कि मान्दैन? अफिन्जीले अफिनसँगै रुचि मान्छ कि मान्दैन? ध्यानी ज्ञानीले ध्यानी ज्ञानी नै रुचि मान्छ। आफ्नो चरित्र मिल्दो, आफ्नो आचरण मिल्दो मात्रै मिल्छ। त्यस्तै यता अकुशल छ उता कुशलको फल मिल्नेवाला हो, यता अकुशल छ भने रोकिन्छ। के हुन्छ? रोकिन्छ। यता कुशल भइरहेछ, पूर्वको अकुशलको फल मिल्नेवाला छ भने पनि अकुशल पनि के हुन्छ? रोकिन्छ। त्यसो हुँदा राम्रो गर्ने भने कहीँ हेराउन कहीँ माग्न पर्छ त? राम्रो काम गर्नु पर्यो। पूर्वको कर्मलाई पनि विश्वास गर्नु, अहिले वर्तमानको कोसिस पनि विश्वास गर्नुपर्छ। पूर्वको मात्रै भनेर आश गरेर डोकामा दुध दिएर हुँदैन, हुन्छ त? यदि पूर्वको कर्म भए पनि मलाई खाना लाउन सबै परिपूर्ण हुन्छ भनेर खाँदै नखाइकन बस्नु त हुन्छ त? खोज्दै नखोजी बस्ने भने सबै थोक आफूले अहिले वर्तमान पनि खोजी हुनु पर्यो, पूर्वको पनि फल दिने हुनु पर्यो, सबै जुट्न पर्छ। देवलोक ब्रह्मलोक हो भने त फल खाने मात्रै हो, उहाँ चाहिँ कोसिस गर्ने होइन, उहाँ चाहिँ के हो? फल खाने मात्रै हो। यहाँको अब पुण्यले गए, त्यो पुण्यले देवलोकमा बसे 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 उहाँ फेरि पुण्य गरेर त्यस्तो छैन, उहाँ त्यो फल सकियो अनि गिरे। जब चाटुकै रित्तेपछि गिरेपछि उनी पनि देवता पनि 1 लाख देवतामा र एकजना देवता फेरि हुँदैनन्। अरे भगवान्ले धेरै गिर्छन् तल, कहाँ गिर्छन्? अपाय। ब्रह्मलोकबाट हो भने चाहिँ सिधै त्यो अपाय गिर्दैनन् अरे। ब्रह्मलोकबाट चाहिँ सिधै चाहिँ गिर्दैनन् अरे। ब्रह्मलोकबाट गिर्यो भने देवलोक गिरे गिर्छन्, मनुष्यलोक गिरे गिर्छन्, सिधै चाहिँ अपाय गिर्दैनन् अरे। तर मनुष्यलोक आएर फेरि मनुष्यलोकमा अकुशल भयो भने अनि बल्ल अपाय गिर्छन्। ब्रह्मा भए पनि ढुक्क छ त छैन। त्यसो हो त अहिले हो यो प्रकारले आफूले राम्रो कर्म गरेर राम्रो फल मिल्छ, नराम्रो कर्म गरेर नराम्रो फल भोग्नुपर्छ भनेर पूर्ण विश्वास गरियो भनेदेखि राम्रो कर्मलाई कर लगाउन पर्दैन, पर्छ त? यदि विश्वास छैन भने कर लगाउँदा पनि कोही कोही जग्गामा टन्टा गर्नुपर्छ। कोही कोही जग्गामा ए यस्तो दुःख पऱ्यो, यस्तोको लागि यति दान गर्नुहोस् न भनेर खाता पाता लिएर गयो भने ए कति कति दान गरेका रहेछन्, अब नदिन पनि आनारे भयो भन्ने भने पुगिन्छ कि पुगिन्न? अनि कसले कति दान गर्छ, कसले कति दान गर्छ, 400-500 दिए पनि त हुने रहेछ, यहाँ पनि त दिएका छन् 400-500 भनेर 500 लेखिदिनुहोस् न। हल्लो तपाईँसँग त हामी 50,000 चिताएर आएका, कहाँको 500 भन्नुहुन्छ, अस्ति श्रद्धा बढाइदिनुहोस् न भन्दाखेरि अनि त्यहाँ उता श्रद्धा बढाइदिनु जबरजस्ती गर्दाखेरि मन खुसी भएर आउँछ। ला अब यिनीहरूलाई कसरी उम्काउने होला, यिनीहरूलाई कसरी उम्काउने होला, त्यता गइन्छ कि गइन्न?
अनि होइन काम भएन छैन, मसँग यतिखेर पैसै छैनन्, कता अडिएका छन्, कता जान खाएका छन्, भए पनि ठग्न परेको परेन। ठग्नुहुन्छ कि ठग्नुहुन्न? राम्रो कर्म गर्नलाई रोक्नुभएको, के गर्नुभएको? आफ्नो त्यो राम्रो पुण्यदेखि चाहिँ अब पछि हटिन्छ। नराम्रो कर्म हो भने त्यसरी आउँछ त? नराम्रो कर्म त यति ठग्ने भने, ढाँट्ने भने, के गर्ने भने कति फाइदा हुन्छ भने भएर मनलाई रोक्नुहुन्छ त? अहिले राम्रो कर्म त रोकियो त्यहाँ। अनि त्यहाँबाट उता पनि कर लगाउँदा यता पनि गर्दा गर्दै अनि आखिरी टन्डा गर्ने पुगिन्छ। मेरो त यति नै श्रद्धा छ, जेसै गर्नुहोस् है भन्न थाल्यो। अनि उसले गरे कराउने पुगिन्छ। पुगिन्छ कि पुगिन्न? पुगिन्छ। कोही कोही चाहिँ लौ यति नै श्रद्धा छ, लौ जेसै गर्नुहोस् है, म त यति नै सकेँ भने अनि त्यहाँ चुप्पालाई पछि हटी गएँ। त्यस्ता पनि छन् कि छैनन्? अनि त्यहाँबाट पछि गएँ, फर्केँ, धन्न गएँ। हो त्यस्तो पनि छ कि छैन? भित्र यो कर्म पूर्ण विश्वास छ त? कर्ममा विश्वास नहुँदाखेरि या त कर्मसँग त ज्ञान छैन भनेदेखि साँच्चै आफूले दान गर्ने बेलामा पनि अकुशल जति भरिन्छ कि भरिन्न? दानलाई केले घेरा हालेको छ? अकुशलले। केले घेरा हालेको छ? अकुशलले। कर्मसँग ज्ञान बलियो भएकालाई दान गर्नलाई कसैले भन्नुपर्छ? आफै भित्रबाट खुलेर आउँछ, म दान गर्छु, म शील पालन गर्छु, मैले राम्रो काम गर्छु, आफै आफ खुलेर आउँछ। राम्रो गरे बल्ल यो आफ्नो हो। अहिले भएको यो धन सम्पत्ति भने, यो शरीर भने सपना जति मात्रै हो। यिनी छोराछोरी, यिनी परिवार सपना जति मात्रै हो, सबै बिदा हुने होला। आफू पहिला भइन्छ कि ऊ पहिला हुन्छ कि, एउटा जान्छ रहेका रोयो, फेरि अर्को जान्छ अनि रहेका रोयो, रुँदै रुँदै आफू बिदा हुने हो कि होइन? कति बजी रोइसक्नु विचार गर्नुहोस् त। अपियही सम्पयोगो दुःख हो, पियही विपयोगो दुःख। पियही आफूसँग माया भएको व्यक्ति ल के भयो अरे, मऱ्यो अरे, ल मान्ने बुढा छन् अरे भन्दाखेरि मनमा कस्तो हुन्छ? जलाउँछ कि जलाउन्न? जलाउँछ। ए कुन चाहिँ छोरो मान्लेमा अस्पतालमा छ अरे भन्दा ला भने घरैबाट आत्तिन थाल्यो, मुटु भड्किन थालिगयो। अनि हतार हतार गयो, कस्तो भएछ के भएछ भनेर त्यहाँबाट आत्तिन्छ कि आत्तिन मन? यदि केही कसैले मऱ्यो अरे भन्दाखेरि अनि आँसु झर्न थाल्यो कि थालेन? एउटाको खातिर रोयो, अर्को खातिर रोयो, अनि आफू गयो आफूको खातिर रुने पनि हुन्छ कि भन्नान्? सबै जाने बेलामा रुँदै हो। कसरी हो? रुँदै हो। अरे रुँदै जाँदाखेरि अनि त्यहाँबाट सबै अन्धकारमै आयो, अन्धकारमै बस्यो, अन्धकारमै रुँदै गयो अरे। हो यो कर्म सक्रियता ज्ञान पनि भएन भनेदेखि अपाय गिर्न पर्छ कि पर्दैन? कर्म सक्रियता ज्ञान पनि भएन भने त सिधै गिर्न पर्छ। हो यो अपायबाट कर्म सक्रियता ज्ञान भयो भनेदेखि हो योबाट सुगतिको बाटो खोल्छ। कर्म सक्रियता ज्ञानबाट कहाँको बाटो खोल्छ? यो कर्म सक्रियता ज्ञान नै छैन भने सुगतिको बाटो बन्द गरिराखेको छ। के गरिराखेको छ? अन्धकारमा आयो, अन्धकारमै बस्यो, अन्धकारमै मर्यो भनेदेखि तपाईँ हामी राम्रो जग्गामा पनि जान सकिँदैनौँ। अहिले यो अविद्या भने अरू हो कि अन्धकार हो? अहिले हेर्नुहोस् भएका ज्ञान जति राटुकेमा बोक्रो लागेको छ। यो कर्म सक्रियता ज्ञानको बोक्रो हो, यता नामरूपको बोक्रो भनेकै छैन। अहिले नामरूपलाई म, मेरो, सत्ता प्राणी, स्त्री पुरुष हो, यो नामरूपलाई गएर म भन्ने छ, मेरो भन्ने छ, सत्ता प्राणी भन्ने छ, स्त्री पुरुष भन्नेको छ। अहिले यसरी यो अविद्याले ढाकेको छ कि छैन? नामरूपलाई पनि गएर ढाकेको छ, यता कारण कार्यलाई पनि ढाकेको छ, यता सही उदय व्यय हुने स्वभाव विपश्यना ज्ञानलाई पनि ढाकेको छ, यता निर्वाण देख्ने ज्ञानलाई पनि ढाकेको छ। अविद्याका बोक्रा थोरै छन् त, मेसैसँग उकाउँदै जानुपर्छ। मेसैसँग के गर्नुपर्छ? नभए त आएको पनि अन्धकारबाटै अनि बसेको पनि अन्धकारमै। केमा हो? पाप के हो, पुण्य के हो, कर्म राम्रो कर्म कस्तो, नराम्रो कर्म कस्तो, राम्रोको फल कस्तो, नराम्रोको फल कस्तो, आफूलाई केही थाहा छैन। जे जे भन्यो त्यही त्यही अँ भन्यो टाउको हल्ला, जे जे भन्यो त्यही त्यही टाउको हल्ला, आफ्नो ज्ञान निश्चय गर्न छैन। छ त? छैन। अनि त्यहाँबाट सही ज्ञान दिँदाखेरि पनि उसले गरे बुझ्न नसक्ने छन्। अघिका श्रोत्रिय ब्राह्मण त अलिकति ज्ञानी विवेकवाला थियो र उतिखेर धेरैले मान्यता दिएका व्यक्ति भए तापनि उनले अभिमान झारी गए, मभन्दा यो ज्ञानी हो, मभन्दा ज्ञानी हो, मेरो प्रश्नलाई उत्तर दिन्थे, उसले भनेको कुरालाई मैले बुझ्न सक्दिनँ। उत्तिखेर अभिमान झारेर छोरी तिमीले अपनाएको कस्तो हो, कस्तो बुझेछौ मलाई भन त भनेर गएर शरण पर्थे। त्यत्र मान्ने गुन्य भए तापनि शरण परेर अन्तिम धर्म बुझ्न सकेको सकेनन्? सकेन। कतिपय चाहिँ मान्य गुण्य भए भनेर शरण पर्न सक्छन् त? सक्दैनन्। कतिपय कुनै ब्राह्मणहरू भगवान्लाई त हेरे 32 लक्षण सबै हेरेर यो भगवान हुने ज्ञान, भगवान हुने लक्षण पूर्ण छ, 32 लक्षण पूर्ण छ, यी चाहिँ यसरी त्यागी भयो भने यिनी भगवान हुन्, त्यागी नभएका भए यिनी चक्रवर्ती राजा हुन्थे, त्यागी भयो भने यिनी भगवान हुन् भनेर 32 लक्षणबाट श्रद्धा त भयो भगवान्मा, पुरै श्रद्धा त भयो, तर धर्म जानेको छैन। अनि त्यो श्रद्धाले गर्दाखेरि हामी त उहाँ हेरी त हामी त तुलना गरे हुन्न भन्ने पनि थाहा छ। त्यही पनि आफ्ना चेलाहरू धेरै हुँदा भगवान् मसँग 1000 चेला छन् मेरा, मेरो पछि लाग्ने, यसलाई कुसुक्क भगवान्सँग गरौँ। र म कहिलेकाहीँ रथमा आउँदाखेरि चेलाहरूको साथमा आएको हुन्छु र चेलाका अगाडि म आएर तपाईँको पाउमा प्रणाम गर्ने हो भनेदेखि चेलाहरूले मलाई अब अर्कै देख्छन्, मेरा गुरु केही त रहेनछन् भन्ने देख्छन्। त्यसो त म आएर हजुरलाई वन्दना गर्न पनि अप्ठ्यारो भयो, मलाई यो मान्यता पनि छोड्न मन लागेको छैन। अरे मलाई यसरी मान्यता मिलेको छ, यो मान्यता पनि छोड्न सकेको छैन। भगवान्माथि पनि श्रद्धा छ, गौरव छ, मलाई गौरव राखेन भन्ने नसम्झिनु होला। मैले रथ कुदाउँदा कुदाउँदै भगवान्लाई देख्ने बित्तिकै रथ रोक्यो भने मलाई गौरव राख्यो भने बुझ्नु होला। मैले त्यो रथको चाबुक राख्यो भने चाहिँ मलाई गौरव राख्यो भने बुझ्नु होला। मेरो शिरको टोपी मैले तल झारेँ भने मलाई शिरले पाउमा प्रणाम गर्दैछ भने त्यसरी बुझिदिनु होला। मैले सिधै रथबाट उत्रेर हजुरलाई बसेर ढोग्नलाई चाहिँ चेलाहरूका अगाडि अप्ठ्यारो पर्छ। अरे चेलाहरूले मलाई मान्नु कम्ती हुन्छ। त्यस्ता पनि थिए कि थिएनन्? कुनै कुनै त्यही कमारीसँग पनि छोरी तिमीले भनेको शब्द बहुत राम्रो हो, भन त, अझै सुनाउ त, मलाई बुझाउ त भनेर जानी पनि थिए कि थिएनन्? कुनै व्यक्ति उत्तम हुन्? खोजी गर्न सक्ने व्यक्ति कुनै व्यक्ति उत्तम हुन्? खोजी गर्न सक्ने व्यक्ति उत्तम हुन्। मोटाएकै छैन, तागतै छैन, डमडमले सुन्नेको छ, मोटाएको छु भनेर हाँसाउने गरेको सही हो त? त्यो राम्रो हो त? ज्ञान नै छैन, केही नै जानेको छैन, मूर्ख छ, मैले जानेको छु भनेर डम्म जाने चाहिँ गरेर बसेको राम्रो हो त? होइन नि। ज्ञान भएर ज्ञानले परिपूर्ण भएर जाने चाहिँ गरेर बसे त सुहाउँछ। तागतिलो भएर मोटाएको त सुहाउँछ कि सुहाउन्न? डमडम चाहिँ सुन्नेको व्यक्ति मोटो भएर बस्यो भने सुहाउँछ त? सुहाउँदैन। त्यसो हो त सुन्नेकोलाई म सुन्नेको, मोटोलाई मोटो, तागत भएकोलाई तागत भएको, त्यो स्वीकार गर्न सक्न पर्छ कि पर्दैन? अहिले उनले त्यो स्वीकार गर्न सके त? त्यो थियो ब्राह्मणले, सोथियो ब्राह्मणले, उनले त स्वीकार गर्न सके, छोरी तिमी मभन्दा ज्ञानी रहेछौ, त्यत्रो मान्ने गुन्ने भएका थिए, अरूले त उनलाई बहुतै मोटा देखेका थिए कि थिएनन्? बहुत विद्वान हुनुहुन्छ उहाँ, बहुत ज्ञानी हुनुहुन्छ उहाँ। तर उनले चाहिँ ती कमारीको कुरा सुन्ने बित्तिकै तिमी बहुत ज्ञानी हौ, कसो अरे भन त, शरण पर्न गइ गए, गइ गए ज्ञान पनि पाए। अर्काले शरण पर्न जान सक्छन् त? उनलाई थाहा छ यो बहुत उत्तम मार्ग हो, भगवान चाहिँ साँच्चै नै भगवान हुनुहुन्छ, यहाँको मार्ग उत्तम मार्ग हो भन्ने पनि थाहा छ। तर यता चेलाहरू धेरै भए, के धेरै भए? चेलाहरू धेरै भए। प्रणाम पनि टोपी खोलेर, कसरी टोपी खोलेर? अरे कोही त बिहार आउँदा पनि टोपी सँगसँगै लगाइरहेको पनि आउनुहुन्छ नि भन्नान्। उसरी भगवान ढोक्दा त टोपी नझर्ने पनि छन् कि छैनन्? त्यहाँभन्दा पनि अरे यो शिरको टोपी झारेको पनि गौरव राखेको के हो? गौरव राखेको। त्यहाँ त निकै कटेर गइसकेछ। र विशेष भन्न खोजेको चाहिँ कर्म स्यकृत ज्ञान के हो? कर्म स्यकृत ज्ञान बलियो भयो भने, यो कर्म स्यकृत ज्ञान भएको अविद्याको बोक्रो उक्काइयो भने यो कर्म स्यकृत ज्ञानबाट बल्ल अगाडि नाम रूप परिच्छेद ज्ञानमा जानुपर्छ।